साइली
झुकाएर
बग्यो सलाला,
हाम्रो एकतालाई बाँचुन्जेल सेवा गरौँ नेपालकै माटोलाई, बाँचुन्जेल सेवा गरौँ नेपालकै माटोलाई।
सम्झनामा तिम्रो तस्बिर झलाला, सम्झनामा तिम्रो तस्बिर झलाला। ल तपाईँ पनि केही भन्नुहोस्। भन्नुभयो।
यस्तो ठाउँ छ।
रमाइलो छ नि। यता हाम्रो
उदय रहून् लाली किरण चेतनाको दीप जलाउने, उदय रहून् लाली किरण चेतनाको दीप जलाउने, जन्मिरहुन् नारीहरू शान्ति बुद्ध जन्माउने, जन्मिरहुन् नारीहरू शान्ति बुद्ध जन्माउने।
ए हे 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 ओ हो हो माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
हिमाल सगरमाथा सधैँ अटल राख्नलाई, हाम्रो हिमाल सगरमाथा सधैँ अटल राख्नलाई, फुटाएर फोड्दैन हाम्रो एकतालाई, बाँचुन्जेल सेवा गरौँ नेपालकै माटोलाई, बाँचुन्जेल सेवा गरौँ नेपालकै माटोलाई।
प्रीति नै प्रीति छ तिम्रो ठाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। हो तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। ओ माया कस्ती जुन जस्ती गाउँ बेसीमा, छिट्टै भेट्ने मायालाई मनको तिर्सना। ओ माया कस्ती जुन जस्ती गाउँ बेसीमा, छिट्टै भेट्ने मायालाई मनको तिर्सना। म त आए लिन तिमीलाई, ओ म त आए लिन तिमीलाई, तिमी फुल भई फुलन, तिमी फुल भई फुलन।
जाति भाषा धर्म संस्कार हाम्रो मौलिक संस्कृति, जाति भाषा धर्म संस्कार हाम्रो मौलिक संस्कृति, जिउनु छ एकतामा मर्नुहुन्न विपत्ति, जिउनु छ एकतामा मर्नुहुन्न विपत्ति।
माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। प्रीति नै प्रीति छ तिम्रो ठाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
नेपालको झन्डा सधैँ बचाइराख्नलाई,
हो तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। हो तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
नेपालको झन्डा सधैँ बचाइराख्नलाई, फुटाएर फोड्दैन हाम्रो एकतालाई, बाँचुन्जेल सेवा गरौँ नेपालकै माटोलाई, बाँचुन्जेल सेवा गरौँ नेपालकै माटोलाई।
यहाँ लाइभ आइरहेको छ। ल छवि सर, एउटा गाना गाउनुहोस् त, जस्तो जस्तो भए पनि।
शान्ति देश नेपालमा बुद्ध तिमी धाउँछौ भने, शान्ति देश नेपालमा बुद्ध तिमी धाउँछौ भने, विदेशतिर जान्न म त शान्ति फर्की आउँछौ भने, विदेशतिर जान्न म त शान्ति फर्की आउँछौ भने।
अमेरिका मात्रै जाने खेल्दै हुनुहुन्छ। तपाईँलाई कस्तो अनुभव भइरहेछ?
हाम्रो नेपाल विश्वमा चिनाइराख्नलाई, हाम्रो नेपाल विश्वमा चिनाइराख्नलाई, फुटाएर फुट्दैन हाम्रो एकतालाई, बाँचुन्जेल सेवा गरौँ नेपालकै माटोलाई, बाँचुन्जेल सेवा गरौँ नेपालकै माटोलाई।
रमाइलो छ नि? आज हाम्रो छवि सर र स्पेसली हाम्रो प्रेम दाईको आग्रहमा हामी आज यहाँ बोटिङ गर्नको लागि आइरहेछौँ। एकदमै रमाइलो हुँदो रहेछ, शीतल छ, रमाइलो छ, एकदम फ्रेस, अरूभन्दा पनि फ्रेस भइरहेछौँ हामी। यो कुरा तपाईँहरू सबैजनालाई हामीले सेयर गरिरहेको छौँ।
ल त्यहाँबाट केही भन्नुहोस् त। अब हाम्रो लाइभ लगभग लगभग अन्तिम चरणमा छ है। प्रेम दाई, प्रेम दाई के भन्नुहोस्, आजको कस्तो छ, रमाइलो कतिको लागिरहेछ तपाईँलाई?
खासै प्यासेन्जरहरू परेन है, आजको कमाइ त्यति राम्रो भएको छैन।
हामी यता सरकोबाट लाइभमा छौँ, तपाईँबाट
खै त्यस्तो खासै केही भन्नु छैन बाबु। अब घुमियो, घामले पोलिरहेछ है मलेसियाको फेवाताल। आज घुमियो, साथीहरू अरू पनि आएर घुम्नुहोस्, यहाँ रमाइलो रहेछ यो ठाउँ।
भइरहेछ।
त्यसमाथि हामी यो गायकहरूसँग सँगै हुन पाउँदा आज धेरै छुट्टै किसिमको रोमान्टिक अनुभूति गरेका छौँ, धेरै रमाइलो लाग्यो।
Thank you.
अनिदो भएर पनि आइदिनु भयो, जाउँ भन्दा मान्नुभयो, सहज तरिकाबाट।
यो त कस्तो हुन्छ भने हरेक समयलाई हामीले अविस्मरणीय बनाउन सक्नुपर्छ है। के र त के हुन्छ र हरेक समय त्यो क्षण, यो क्षण भनेको बिर्सिन नसकिने क्षण।
डबल छुट्टै हुन्छ नि त आज है।
तपाईँहरूसित रमाइलो गर्न पायौँ र एकदम धेरै खुसी लागिरहेछ, एकदम धेरै खुसी लागिरहेछ। र यो तपाईँहरूको साथ, माया, हौसला साथ सधैँ म आशा राख्दछु। र हाम्रो सरकोबाट लाइभ गयौँ। यो हामी जुन दृश्यमा छौँ यो मलेसियाको मलक्कामा रहेको कुन ठाउँ हो यो?
आइक्रो हाइटभन्दा नजिक नजिक तामान तासिर भन्ने ठाउँमा यो एउटा के भन्छ यसलाई, ताल रहेछ, ताल भनौँ न यो सामान्य।
त्यो ठाउँमा छौँ हामी। एकदम रमाइलो हुँदो रहेछ। तपाईँहरू पनि समय मिल्छ भने मिलाएर कुनै दिन आउनु होला। यो एकदमै रमाइलो छ, एकदम फ्रेस भइन्छ, अरूभन्दा पनि एकदमै धेरै फ्रेस भइन्छ। काम गरेर थाकेको अवस्थामा एकदम फ्रेस भइन्छ। त्यो कुरालाई तपाईँहरूले पनि नछुटाउनु होला।
यो कस्तो रहेछ भने टिम भएर हिँड्दा पनि यस्तो मन मिल्ने साथीहरूको टिम भएर भिजिट गर्दा होइन छुट्टै किसिमको अनुभव हुँदो रहेछ, छुट्टै किसिमको एउटा चाहिँ रोमान्टिक हुँदो रहेछ। अब हुन्छ नि त ग्रुपमै हिँडेर पनि दायाँ बायाँ बिच बाटामा फर्केर हिँड्ने, अब गन्तव्य स्थानसम्म नपुग्ने साथीहरू, त्यस्तो हुँदाखेरि चाहिँ यो भिजिट गर्ने एउटा अर्थै रहँदैन। आजको भिजिटमा हामीले छुट्टै किसिमको एउटा चाहिँ अनुभव गरेका छौँ, धेरै रमाइलो लागिरहेको छ।
ल प्रेम दाइ,
धन्यवाद।
ल धन्यवाद। अरू केही छ?
अरू सबै ठिकै छ, अरू सबै साथीहरूले भनिहाल्नुभयो, यहाँको बारेमा सबै बताइसक्नुभयो।
अरू केही भन्नु?
मेरो त केही भन्नु छैन भन्दै
ठिक छ त, अनि रमाइलो छ है।
धन्यवाद। एकदम रमाइलो इन्जोय गरियो। हस् त, धन्यवाद।
ल त फिनिसिङ दिनु नि।
एउटा गीत लास्टमा थोरै सानो मिठो गीत त्यो तपाईँको छ नि, यो कुन चाहिँ त्यो यो लाग्यो लाग्यो थोरै लाग्यो लाग्यो,
ए ल हुन्छ, उहाँहरूले लास्टमा एउटा गीत रिक्वेस्ट गर्नुभयो, मेरो बजारमा आएको गीत लाग्यो लाग्यो भन्ने गीत तपाईँहरूले एकदमै धेरै मन पराइदिनु भएको छ।
कति रमाइलो भइरहेछ। सुनमा सगन सुगन्ध अलि।
युट्युबमा सर्च गरेर हेर्नुहोला। म त्यो गीत लास्टमा स्थायी गाएर म तपाईँहरूसित हामी मेरो युट्युब च्यानल नेपाली माटो अनलाइन टिभी है, हजुरहरूले सर्च गरेर सबै टोटली सबै पाउनुहुन्छ नेपाली माटो अनलाइन टिभी है त।
हजुरको युट्युब च्यानलको नाम के छ अरे? नेपाली माटो अनलाइन टिभीमा सर्च गरेपछि हामीले गौरव नारायण सरका गीतहरू टोटल्ली पाइयो। ल आदरणीय दर्शक नबिर्सिनुहोस् है त। ल ल हामी गीत सुन्छौँ।
लाग्यो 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 बाडुली खै किन लाग्यो, जति बिर्सु भन्छु आउँछ तिम्रो याद, जति बिर्सु भन्छु आउँछ तिम्रो याद, किन लाग्छ मलाई पाइरहु तिम्रो साथ, तिम्रो साथ, तिम्रो साथ, तिम्रो साथ। ओ ए ओ
Bye bye bye.
ओ ए ओ। हस् त हुन्छ, धन्यवाद। यो ठाउँ चाहिँ हजुरहरूले पनि मिस नगर्नु होला है त। मलेसियाको मलक्कामा रहेको आइक्रो हाइट छेउमा छ यो ठाउँ। तपाईँहरू समय मिलाएर आउनु होला है त। हस् त, धन्यवाद, धन्यवाद।